नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर विदेश पठाउन देशका उच्च पदस्थहरू नै सक्रिय भएको तथ्य मात्रै बाहिरिएन। यसमा संलग्न धेरैले जेलसम्म पुगे, तर वास्तविक भुटानी शरणार्थीको व्यथा भने जिउका त्यौं नै छ। बिहिबार विश्वभर शरणार्थी दिवसका अवसरमा विभिन्न कार्यक्रमहरू भए। शरणार्थीका मुद्दामा ठूला ठूला बहस पनि भए, तर नेपालको पूर्वी क्षेत्रमा करिब 3 दशक अघिदेखि शरणार्थीका रूपमा बसिरहेका भुटानी शरणार्थीको दैनिकी चिन्ता र गुनासोमै बित्ने गरेको छ। आफूहरूको स्वदेश फिर्तीलाई शरणार्थी सम्बन्धी काम गरिरहेका कुनै पनि सङ्घ संस्थाहरूले प्राथमिकता नदिएको उनीहरूको गुनासो छ। उनीहरूले आफ्नो समस्या समाधान गरिदिन धेरै पटक नेपाल सरकारलाई मात्रै नभएर संयुक्त राष्ट्रसङ्घ लगायतका अन्तर्राष्ट्रिय संस्थाहरूलाई पनि हारगुहार गरिसके, तर उनीहरूको मागको कतै सुनवाई भएन। मातृभूमि फर्कने सम्भावना नदेखेपछि धेरै भुटानी शरणार्थी पुनर्वासको क्रममा तेस्रो मुलुक पुगे, तर यही छुटेका शरणार्थीको विषयमा भने आजभोलि कसैले चासो देखाउँदैनन्।
तेस्रो देश पुनर्वासपछि अहिले हामीहरू हाम्रो जनसङ्ख्या स्वात्तै घटेर एकदम हामीहरू 6,500देखि 7,000को बिचमा हाराहारीमा हामीहरू चाहिँ रहँदाखेरि पनि हाम्रो जनसङ्ख्या घटेर गयो, तर समस्या चाहिँ झन् बढेर झन् जटिल भएर गएको छ।
हालसम्म America, Canada, Australia, New Zealand, Denmark लगायतका देशमा 1,13,500 भन्दा बढी पुनर्वासका कार्यक्रम भइसकेको छ। आधा परिवार तेस्रो मुलुक र आधा नेपालमा हुँदा शरणार्थीमा पारिवारिक विचलन आएको छ।
हाम्रो अब जस्तै फ्यामिली अब बोतल फुटाएको जस्तो झैँ पारेर चाहिँ हाम्रो फ्यामिली चाहिँ पूर्णवास अब गइसकेको छ। हामी यहाँ अलपत्र भएर बसिरहेको छौँ होइन। हामीलाई चाहिँ अब यहाँ नेपाल सरकारले चाहिँ अब कसरी हुन्छ, अब हामीलाई कि त्यो ठाउँमा पुऱ्याइदिनु पर्यो कि त नभएदेखि हामीलाई पहिला जसरी रासन पानी दिएर व्यवस्था गरिरहेको थियो त्यही आधारले चाहिँ राख्नुपर्ने हुन्छ क्या।
आफ्नो देश फर्कन पाउने आशामा बसेका शरणार्थीहरू बढ्दो उमेरसँग झन पीडित बन्दै गइरहेका छन्। धेरैका छोराछोरी पुनर्वासमा गए। अहिले वृद्ध अवस्थामा रहेका उनीहरू चाहेर पनि छोराछोरीको सहारा लिन नसक्ने अवस्थामा छन्। बेलडाँगी शिविरमा रहेका कतिपयलाई पुनर्वास लैजान प्रक्रिया चलिरहेको थियो, तर जब नक्कली भुटानी शरणार्थी प्रकरण बाहिर आयो त्यसपछि उनीहरूलाई तेस्रो मुलुक लैजाने कुरा पनि त्यत्तिकै सेलायो।
हामी त आफ्नो देश मातृभूमि भुटान फर्किनको लागि बसेको, त्यस कारणले गर्दाखेरि नेपाल सरकारले हामीलाई चाहिँ आफ्नो देश फर्काउनुको लागि चाहिँ आलेटाले गरेर अब हामीलाई अहिले यसरी नै चाहिँ एउटा दुःखमा राखिरहेछ। हामीलाई धेरै दुःख छ अहिले यो रिफ्युजी क्याम्पमा। हामी खाना नपिन पूर्वको चिनो भएर हामी यहाँ रिफ्युजी क्याम्पमा बसेको छौँ।
तेस्रो मुलुक पुनर्वासका नाममा परिवार फुटाएर अलपत्र पारेको भन्दै नेपालमा रहेका भुटानी शरणार्थीको आरोप छ। नेपालमै रहेको कतिपय पुनर्वास समाधान नभएको भन्दै यतै बसेका हुन्। त्यसैले पहिला स्वदेश फर्कन चाहनेलाई स्वदेश फर्कने वातावरण बनाउने र त्यसपछि मात्रै अन्य प्रक्रियामा जानुपर्ने उनीहरूको माग छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।